दर्शकवृन्द नमस्कार। देश जटिल परिस्थितिमा छ। आज यो देशलाई सम्हाल्नका निम्ति एकजना विज्ञ व्यक्ति आउनुपर्ने, तर मन्त्रीहरू विज्ञको रूपमा आउन नसकेको भनेर आलोचना भइरहेको छ। खास किन यस्तो भइरहेको छ? आज यी विविध विषयमा कुराकानी गर्नका निम्ति डा. महेन्द्रजंग शाह हामीसँग उपस्थित भइसक्नु भएको छ। उहाँसँग देशको समसामयिक राजनीतिका विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ डाक्टर साहब।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, के साँच्चीकै देशले चाहिँ सही नेतृत्व पाउन नसकेको, देश अझ योभन्दा ठुलो भड्खालोमा जान खोजेको? हेर्नुहोस् त, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा दम्पति उपचारको निम्ति भनेर उहाँहरू सिङ्गापुर गइसक्नु भएको छ। एउटा चेयरमा गुडिरहेको फोटोहरू भाइरल भइरहेको छ। के हुनु खोज्यो हाम्रो देश, भन्नुहोस् त?
होइन, यो त के हो भन्नुहुन्छ भने 2007 सालभन्दा पछाडि छ नि, त्यसमा 2007 सालदेखि आजका मितिसम्म अपवाद बाहेक शासकीय योग्यता भएको कुनै पनि सरकार निर्माण भएन क्या, जसको होइन हो भएन, जसको परिणाम आजको परिणाम हो, आजको अवस्था हो।
भनेपछि कोही पनि योग्य व्यक्तिहरू कोही पनि भएनन्।
जस्तो अहिलेकै यो जेनजीको चाहिँ नि जगमा बनेको अन्तिम सरकारको जुन प्रधानमन्त्री हुनुहुन्छ नि, अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले उहाँको जुन हामीले एक महिनाभित्र चाहिँ शासकीय योग्यता हेऱ्यौँ नि, अहिले मन्त्री हुँ म यो हुँ भन्ने बुझेको मान्छे एकजना पनि यो क्याबिनेटमा जाँदैन।
ओके,
त्यसैले अब कस्तो भयो भने यो वास्तवमै यो सुन्दा अथवा चाहिँ कसैलाई सुनाउँदा के अरे राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा यतिको बदनाम चाहिँ कहिले पनि भएको थिएन क्या,
बदनाम भइरहेको छ नेपालको चाहिँ।
त्यो किसिमको अवस्था छ।
ओके डाक्टर साहब, यति बेला पूर्व प्रधानमन्त्री परराष्ट्र मन्त्री देउबा दम्पति यति बेला सिङ्गापुरमा उपचारका निम्ति गइसक्नु भएको छ। ट्रलीमा चढेर एकदमै फोटोहरू भाइरल भइरहेका छन्। यहाँ सार्वजनिक रूपमा देखा नपर्नु भएका व्यक्ति एक दिन मात्रै देखा पर्नु भएको थियो पार्टी कार्यालयमा, त्यसपछि सिङ्गापुरमा गएर देखा पर्नुभयो। एकदमै एकदमै उहाँको अनुहारमा चमक देखिएको थियो, आनन्द देखिएको थियो। अब चाहिँ म ढुक्क भएँ जस्तो उहाँको अनुहारमा चमक देखिएको थियो त्यो फोटोहरू हेर्दाखेरि। तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ यति?
होइन, यो त के हो भन्नुहुन्छ भने 35 वर्षको पातकता अनि आफ्नो आफैले सिर्जना गरेको जुन परिस्थिति थियो त्यो परिस्थितिबाट आफूभन्दा नाति स्तरबाट, आफूभन्दा दुई पुस्ता तलबाट पिटिनुपर्ने कुटिनुपर्ने जुन अवस्था सिर्जना भयो नि, त्यो अवस्थाबाट उहाँ अत्यन्त पीडादायी र अझै पनि के सम्भावना रहन्छ भने उहाँहरूको पातकता त्यतिले मात्रै परिपूर्ति हुँदैन थियो क्या, हुँदैन थियो। उहाँहरू अत्यन्तै चाहिँ के अरे थ्रेटमा हुनुहुन्थ्यो, एउटा सङ्कटमा हुनुहुन्थ्यो। अब केही समयका निमित्त भए पनि त्यो थ्रेटबाट मुक्त भयो भन्ने जो खुसियाली छ नि, हो त्यसले चाहिँ त्यो चमक चाहिँ ल्याएको हुनसक्छ भन्ने सम्भावना चाहिँ त्यस्तो देखिन्छ।
यो देशका निम्ति लडेको व्यक्ति, 7 पटक संसदीय निर्वाचित भएको व्यक्ति, डडेलधुराबाट, कैलालीबाट पनि निर्वाचित भएको व्यक्ति, 5 पटक त उहाँ यो देशको प्रधानमन्त्री बन्नुभयो। गणतन्त्र ल्याउनका निम्ति पनि उहाँको महत्त्वपूर्ण भूमिका रह्यो, लोकतन्त्र ल्याउनका निम्ति पनि उहाँको महत्त्वपूर्ण भूमिका भयो। आज नेपाली जनताले बोल्न पाएका छन्, नेपाली जनता संसारभर घुम्न पाएका छन्, नेपाली जनताले आफूले सो विवेक प्रयोग गरेर चाहिँ निर्वाचनमा भाग लिन पाएका छन्। यो गर्नुमा त देउबाको पनि महत्त्वपूर्ण भूमिका थियो, तर आज देउबा नै अपहेलित, पीडित, पिटाइ खानुपर्ने अवस्थामा उहाँहरू कसरी पुग्नुभयो भन्नुहोस् त?
होइन, जेल किन बसेको रहेछ त? जेल किन बसेको रहेछ?
यो परिवर्तनका निम्ति बस्नुभयो उहाँ देश।
ओ अब म यसो भन्छु, संसारमा म आज हेर्दै थिएँ, त्यो भोलि पर्सि निस्किन्छ पनि त्यो लेख, महात्मा गान्धीले आन्दोलन किन गरेका रहेछ
किन गरेका थिएन? विदेशीहरूलाई त्यो देशबाट लखेट्नका निम्ति, हटाउनका निम्ति,
देशबाट हटाउनका निमित्त? उहाँको उद्देश्य के थियो?
देशलाई स्वतन्त्र बनाउनु
स्वतन्त्र बनाउनु थियो। उहाँको उद्देश्य के रहेछ?
भयो त।
पाँचचोटि चाहिँ नि प्रधानमन्त्री भएर पैसा जम्मा गरेर के अरे तल अन्डरग्राउन्डमा चाहिँ पैसालाई चाहिँ चाँचो मिलाएर राखेपछि के हुन्छ? कुनै पनि क्रिया छ नि, हामी संसारमा सबै नेताहरू इतिहासमा जीवित हुन किन सकेन भन्ने पछाडि उसको उद्देश्य के थियो, उसले के गर्यो भन्ने प्रश्न बहुत महत्त्वपूर्ण हुँदो रहेछ क्या। जस्तो चाहिँ महात्मा गान्धीले उहाँको उद्देश्य के थियो भने बेलायती साम्राज्यबाट भारतलाई चाहिँ स्वतन्त्र बनाउनु भन्ने थियो।
देशलाई स्वतन्त्र बनाउनु। ओ
उहाँले प्राप्तिका निमित्त गर्नु भएन। नेल्सन मण्डेलाले रङ्गभेद विरुद्धमा गोराहरूकोबाट मुलुकलाई मुक्त गर्नका निमित्त गर्नुभएको थियो। अनि उनको प्राप्तिको उद्देश्य केही पनि थिएन। अब्राहम लिङ्कनलाई पनि त्यही ढङ्गले लिँदा रहेछ। अनि त्यो ढङ्गबाट लिन नसक्नेहरू के हो भने हुने त्यही हो जुन शेरबहादुर देउवालाई भयो, के अरे तपाईँको चाहिँ नि खड्गप्रसाद ओलीलाई भयो, अनि के अरे छविलाल दाहालहरूलाई भयो। यिनीहरूले के गरे भने केका लागि जेल बसेको, केका लागि के अरे निर्वासित जीवन बिताएको भन्ने पछाडिका कारण त छविलाल दाहाल किन बसेका रहेछन् भने त छोरीले देखाइहालिन् त, अहिले ज्वाइँले देखाइहालिन् त, अहिले बुहारीले देखाइहालिन् नि।
तपाईँले यो भनिराख्दाखेरि यी आरोप तपाईँले लगाइराख्दाखेरि उहाँ जेल बस्नुभयो, यो देशका निम्ति उहाँहरू लड्नुभयो, यो देश राजतन्त्रको अन्त्यका निम्ति उहाँहरू लड्नुभयो हो।
ओ देशका ओ
आज नेपाली जनताले चुनेर पठाएको व्यक्ति शासन सत्तामा पुग्न सक्छ, त्यो त उनीहरूको then हो नि, बनाएको होइन र?
हो हो होइन, उनीहरूको then रहेछ त त्यो।
के हो त त्यसो भए?
अनि के गरे त त्यो? उनीहरूको then भएको भए, उनीहरूको योगदान भएको भए, उनीहरूले गरेको क्रिया सत्य यो मुलुकका निमित्त सत्य साँचो र सही तरिकाले यो मुलुकका निमित्त हो, देशका निमित्त हो भन्दाखेरि वरिपरि आफैले बनाएको सैनिक सङ्गठनको घेराभित्र बसेको मान्छे त्यहाँबाट भागेर चाहिँ एउटा त्यहाँभन्दा चाहिँ के अरे पहुँच नपुग्ने एउटा जङ्गलमा ल्याएर बस्नु पर्थ्यो। त्यो त परिणामले, मूल्याङ्कनले देखाउँछ क्या। मूल्याङ्कनले नेपाली जनतालाई बोल्न दिया थियो कि थिएन? कम्बोडियामा तेरो चाहिँ फलानाको लगानी छ है भन्दाखेरि दुर्गा प्रसाईहरू जेल गएको होइन, अनि त्यो बोल्न दिएर छ नि त। त्यो मान्छेले ल्याएको 28 सालमा के भएको थियो? खड्ग प्रसाद ओलीले के गरेको थियो? मुलुकमा सबैभन्दा ठुलो आतङ्कको सिर्जना 2048 सालमा शेरबहादुर देउवाहरू गृहमन्त्री हुँदा, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा सबभन्दा बढी के अरे विपक्षीहरूलाई के अरे तपाईँको चाहिँ नि सार्वजनिक अपराध मुद्दा लागेको तथ्यले देखाउँछ।
सबभन्दा बढी
बढी 2048 सालमा नेपालको इतिहासमा सबैभन्दा बढी सार्वजनिक अपराध लगाएको भनेको गिरिजाप्रसाद कोइरालाको सरकारले। त्यही सरकारले हो आतङ्कवादको जन्म दिएको। अनि तिनीहरूले गरे रहेछन् त मुलुकका लागि।
के गरे त मुलुकका लागि नगरे भए कसका लागि गरे त?
गरे भए होइन, आफ्नो लागि गरेको त पुष्टि भयो त।
भनेपछि शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्डहरूले चाहिँ आफ्ना लागि गरे, देशका लागि गरेनन्?
गरे भए यो गति हुन्छ। 27 खरब ऋण र अहिले नेपालको विकासको स्तर हेरौँ न, यो दुईटालाई एउटै तुलनामा राखेर हेरौँ त। नागरिक स्वतन्त्रता भनेको आमागाली दिन पाउनु भन्ने हो। नागरिक स्वतन्त्रता भनेको चाहिँ के अरे राष्ट्रिय ठग पार्टीका कार्यकर्ताले बोले जस्तो बोल्ने हो। अनि महेश बस्नेतहरूले के हुकार छोडे जस्तो स्वतन्त्रताको परिभाषा र स्वतन्त्रताको उपभोक्तृ हो।
के हो त त्यसो भए?
अनि स्वतन्त्रताको उपलब्धि भनेको क्या बाख्रा चोर्ने हो त? बाख्रा चोर्ने हो त? घडी चोर्ने हो त स्वतन्त्रता भनेको? अनि सहकारी ठग्ने हो त स्वतन्त्रता भनेको? म त त्यो गगन थापालाई त के भन्छु भने हाम्रै गाउँतिर आएर बसे हुन्छ, मजाले खाना खसी खान पाइन्छ, मासु खान पाइन्छ।
फ्रीमा।
फेरिमा हामी त दुईचोटि, न्यूनतम दुईचोटि त के अरे कुल पूजा गर्छौँ नि, होइन?
हो हो।
अनि बाख्रा कान खाए पनि भयो, पुच्छर खाए पनि भयो, आन्द्राभुँडी खाए पनि भयो, रक्ती खाए पनि भयो। त्यसका लागि त्यो बाख्रै खानका लागि के अरे तपाईँको चाहिँ मटनै पाउनका लागि चाहिँ त्यत्रो चाहिँ नि के अरे जग्गा खोज्नुपर्ने, बाख्राहरू खोज्नुपर्ने, अरूले को चाहिँ बाख्राहरू ओसार पोसार गरेर एउटा के अरे बाख्रा खोर बनाउनु, त्यो त गर्नै पर्दैन नि।
तपाईँ कुन तथ्य र कुन आधारमा चाहिँ गगन थापालाई यो आरोप लगाइराख्नु भएको छ भन्नुहोस् त? गगन थापा यो देशको प्रभावशाली नेता हुन्, गगन थापा यो देशले रुचाइएका व्यक्ति हुन्, गगन थापा अब प्रधानमन्त्री बन्दैछन् यो देशको।
बाख्रा के हो हो यही हो यही भाष्य, यही बुझाइ, यही सोच, यही चेतना, यही योग्यताले हामीले जुन विषयवस्तुको डिफाइन गर्छौँ नि त्यसको परिणाम हो आजको।
के आधार, के तथ्य, के प्रमाणले चाहिँ आज गगन थापाले तपाईँले आरोप लगाइराख्नु भएको छ?
त्यो त्यही तथ्य, त्यो त इस्टाब्लिस तथ्य हो, उहाँले खण्डनै गर्नु भएको छैन अहिलेसम्म।
प्रमाणित उहाँले त भनिसक्नु भएको छ त, अहिलेसम्मको सरकारले मलाई आरोप मात्रै लगाएको छ, अनुसन्धान गरेर चाहिँ जेल हाल्न सकेन त भनिराख्नु भएको छ त।
अनि बैङ्कबाट के भयो? होइन, यता होइन, यता अहिले कस्तो भयो भन्नुहुन्छ भने अहिले कस्तो भयो, त्यस कारणले त यो प्रश्न उठ्यो। अहिले कस्तो भएको छ भन्नुहुन्छ भने के अरे आफ्ना कार्यकर्ताहरूलाई राज्यका विभिन्न निकायमा भर्ती, अनुसन्धान गर्ने निकायमा के अरे भर्ना गर्ने, त्यसपछि आफ्ना मान्छेहरूलाई के अरे न्यायपालिकामा न्यायाधीशको रूपमा नियुक्ति गर्ने। साँच्चै तपाईँ छातीमा हात राखेर भन्नुहुन्छ, भुटानी शरणार्थीको विषयमा खाँट जति जवाबदेही छन् त्यो रायमाझी पनि त्यति जवाबदेही जिम्मेवार हो कि होइन? रायमाझी जति जवाबदेही जिम्मेवार छन् त्यति खाँड पनि जवाबदेही जिम्मेवार हुन्। अहिले खाँडको ट्रिटमेन्ट के छ, रायमाझी कहाँ छ? त्यो इस्टाब्लिस फ्याक्ट तपाईँको चाहिँ के अरे तपाईँको क्यान्टोनमेन्टको विषय तपाईँ हामीले सारा छर्लङ्ग देखेका छौँ त। अनि बालुवाटारको जग्गामा विष्णु पौडेलको हरकत त तपाईँ हामीले लुकाएर लुक्छ त्यो विषय। लाल पूर्जाले के देखाउँछ? विष्णु पौडेलका छोराको नाममा त्यो जग्गा आएको होइन लाल पूर्जा।
उहाँले त फिर्ता दिइसक्नुभयो त।
फिर्ता दिनु भनेको के अरे मान्छे काटिदिनु अनि मैले काटेपछि क्षमा माग्नु भनेको त्यसमा उन्मुक्ति प्राप्त गर्ने हो। अनि फेरि त्यसै विषयमा के अरे बालुवाटारकै जग्गा त त्यो ललिता निवासहरूको जग्गाका विषयमा के अरे भाटभटेनीको साउजीले के भयो? राज्यको व्यवहार त्यस्तो किसिमको हुन्छ। त्यस कारणले के हो भन्नुहुन्छ भने जुन 35 वर्षको पातकता छ नि, त्यो पातकताको परिणाम हो आजको अवस्था। अब हामीले परिणाम, अब हामीले के गर्नुपर्छ भने तपाईँ हामीले सोचेनौँ, विचार गरेनौँ, गीत नै सत्य हो, भावना नै सत्य हो, मैले जे बुझेको छु त्यो नै अन्तिम सत्य हो भन्ने जब चाहिँ हामी त्यो निष्कर्षमा पुग्छौँ नि, हो त्यो निष्कर्षको परिणाम आजको अवस्था हो क्या।
भनेपछि 35 वर्षको पातकताको परिणाम हो। ओके।
त्यस कारणले अब हामीले के गर्नु त आवश्यक छ भने यो हो के भनेर अनुसन्धान गर्न आवश्यक छ क्या। यो के होइन भनेर अनुसन्धान गर्न, जाँच पडताल गर्न, मूल्याङ्कन गर्न, अध्ययन अनुसन्धान गर्न त्यो आवश्यक छ क्या।
ओके।
अब तथ्य हो के, हो के यो विषय? जस्तो अहिले तपाईँको म एउटा उदाहरण दिन्छु गण्डकी सम्झौताका विषयमा। अहिले त्यो गण्डकी सम्झौताका विषयमा विश्वर प्रसाद कोइरालाले गरेको जुन सम्झौता छ, 101 पीडा भन्ने एउटा चाहिँ नि के अरे गण्डकी सम्झौताबाट 101 पीडा भन्ने शीर्षकमा चाहिँ सार्वजनिक रूपमा चाहिँ लेखहरू लेखिएको रहेछ क्या। त्यसरी मुलुकको के अरे तपाईँको चाहिँ नि के अरे त्यसरी मुलुकको हित विपरीत, त्यहाँका नागरिकका विपरीत सम्झौता गर्नुहुन्छ हुँदैन।
भयो त, गरिसके त।
अनि परिणाम के भयो? परिणाम त्यसैको परिणाम के भयो भने आज उहाँले वहन गर्नु भएन होला, तर नाति पुस्ताका अगाडि मुलुकमा 5 चोटि प्रधानमन्त्री भइसकेको त्यो इज्जत प्रतिष्ठा मान मर्दन आफ्नै सुरक्षाकर्मीका अगाडिपट्टि पिटिँदाखेरि ती सुरक्षाकर्मीले कठै यो पिट्नु हुँदैन भन्न नसक्ने अवस्था सिर्जना भयो। कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने कर्तव्य मात्रै हुँदैन क्या।
भनेपछि शेरबहादुर देउवा लाज पचाउनका निम्ति यो देश छोडेर गएका हुन्।
अब हामीले त्यसरी बुझ्ने हो,
देउवा दम्पति फर्किँदैनन् अब।
होइन। फर्किने नफर्किने विषय त हाम्रो सरकारको विषय भएन, हाम्रो सरकारको विषय पनि भएन, त्यो सरकारको विषय राज्यको सरकारको विषय हो।
यो राज्यले, यो सरकारले अथवा यो अब आउने सरकारले चाहिँ देउवा दम्पतिलाई नेपालमा फिर्ता ल्याउन सक्छ सक्दैन?
होइन। यसो यसमा के हुँदो रहेछ भने इतिहासले सबै विषयको चाहिँ हिसाब किताब राख्दो रहेछ क्या। इतिहासले सबै विषयको हिसाब किताब राख्दो रहेछ। परिणाम के हुन्छ भने जो इतिहासमा गरेका कुकृत्यको जवाबदेही र जिम्मेवारी चाहिँ बन्नै पर्ने रहेछ। यो सरकारले नसक्ला, यो सरकारले सक्ला नसक्ला, म यसमा यो सरकारप्रति विश्वास राख्दैन। तर एउटा सत्य चाहिँ के हो भने एक दिन छानबिन हुन्छ, एक दिन उहाँहरूले कमाएको सम्पत्ति राष्ट्रियकरण हुन्छ। त्यो विषय चाहिँ के भयो, म के सुनिश्चित गर्न चाहन्छु भने एक दिन चेतना भएको, एक दिन योग्यता भएको, एक दिन यो मुलुकका निम्ति हामीले केही गर्नुपर्छ भन्ने व्यक्तिहरू यो मुलुकमा जन्मिन्छन् क्या।
आज देश सङ्कटमा परिरहेको छ, देशै नरहने अवस्थामा छ भनेर बाहिर भन्ने गरिएको छ।
त्यस कारणले
तपाईँले भनिराख्नु भएको छ एक दिन योग्य व्यक्ति, एक दिन चाहिँ सक्षम व्यक्ति यो देशको प्रधानमन्त्री बन्छ र पूर्व प्रधानमन्त्री भएका व्यक्तिहरूको सम्पत्ति छानबिन गरेर,
बन्छ होइन न, पूर्व प्रधानमन्त्री चाहिँ नबनाउँ, होइन होइन अहिले त्यो होइन होइन यसो त्यो शेरबहादुर देउबा अथवा खड्गप्रसाद ओली अथवा चाहिँ के अरे छविलाल दाहालहरू एउटा पार्टिकुलर व्यक्तिको विषय होइन क्या, यो व्यक्तिको विषय होइन।
शेरबहादुर देउवाको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्छ भनिराख्नु भएको छ। सम्भव त्यो देख्नुहुन्छ?
यो के हो भन्नुहुन्छ भने सुशासनका विरुद्धको अपराधको चाहिँ विषयमा छानबिन हुन्छ क्या,
देख्नुहुन्छ?
त्यो त स्वाभाविक छ नि।
देशै रहने अवस्था छैन, देशै नरहने अवस्था छ भन्ने गरिएको छ यहाँ अहिले।
तपाईँले एउटा विषय भन्दैछु म, कृष्णप्रसाद कोइरालाले चन्द्र शमशेरबाट दण्डित होला भन्ने सोचेका थिएनन् क्या। उहाँहरूको मित्रता भनेको पानी र माछाको जस्तो थियो।
बिपीका बुवा
बुवाको कृष्णप्रसाद कोइराला र चन्द्र शमशेरकी महारानी अध्यक्ष र कृष्णप्रसाद कोइरालाकी श्रीमती उपाध्यक्ष भएर श्रीमतीहरूको सङ्घ थियो। बुझ्नुभयो बुझ्नु भएन? तर त्यही ठेक्कापट्टाका त्यो के अरे भन्सारको ठेक्कापट्टामा पछि कृष्णप्रसाद कोइराला चाहिँ के अरे भ्रष्टाचारको अभियोगमा चाहिँ मुद्दा के अरे झेल्नु पर्यो, भ्रष्टाचारको ठहर हुने अवस्था सिर्जना भयो। त्यस कारण एउटा के हो, के बुझौँ, लोकमान सिंह कार्कीहरूले यही अवस्था हुन्छ भन्ने सोचेका थिए। त्यति बेला साँच्चै तपाईँ भन्ने हो भने लोकमान सिंह अख्तियारको प्रमुख हुँदा प्रधानमन्त्रीभन्दा बढी के अरे सुरक्षा थियो
प्रेम राई हुनुहुन्छ अहिले अख्तियारको प्रमुख त्यति बेला।
होइन त्यति बेलाको मैले विषय। अहिले त्यो प्रेम राईको विषयमा पनि त्यति ऊ गरिरहनु पर्दैन, त्यो इतिहासले हरेकको हिसाब किताब गर्छ। कुनै सुन्नु भएको छ के अरे विश्वको प्रधानमन्त्रीको कार्यालयमा त्यो सैनिक परिधिभित्र त्यो प्रहरी सङ्गठनले सुरक्षा दिएका जस्तोमा केपी ओली जस्तो बालवाला प्रधानमन्त्री भागेर एउटा जङ्गलमा 3-4 दिन पनि कहाँ लुकेको छ, फेरि कहाँ बसेको छ, के खाएको छ, अहिले रुँदैछ, मेरो मोबाइल त त्यो सरकार नबनुन्जेलसम्म सिज गरेको थियो भनेर रुँदैछ अहिले। त्यो दिन आउला भन्ने कसैले सोचेको थियो? परिणाम के हो भने महाकाली सन्धिबाट 20 खरब आउँछ भन्ने अहिले वामदेवहरू बोल्न लागे, 20 खरब आउँछ। यो महाकाली सन्धिमा हस्ताक्षर नगर्नेहरू त यो मुलुकलाई चाहिँ 20 खरब नल्याउनेहरूको समूह हो भनेर भाषण गर्दै थिए। त्यसको परिणाम हो आज। कसले सोचेको थियो तपाईँ?
त्यो 20 खर्ब पैसा कहाँ छ अहिले?
अहिले महाकाली सन्धिको हैसियत के छ? उनीहरू यो भनेको त के हो भन्नुहुन्छ भने नि, काङ्ग्रेस, एमाले, माओवादी यिनीहरू भनेको त देशका निमित्तै होइनन् क्या, जनताका निमित्त, आफ्ना निमित्त, आफ्ना निमित्त, छोराछोरीका निमित्त, छोराछोरीका निमित्त, भाइ भतिजाका निमित्त।
कसका निमित्त हुने? कसका निमित्त भनेपछि देशका निमित्त होइनन् यिनीहरू।
अनि हो नभएकै कारणले त आज यो गति भयो त। अझ यो यति मात्रै होइन, यति मात्रै होइन, यहाँभन्दा बहुत ठुलो अत्यन्तै गम्भीर अवस्थामा पुग्छौँ यदि यो मुलुकमा विधिको शासन र त्यो योग्यता बमोजिमको सरकार निर्माण हुने हो। भोलि संजोगले, भाग्यले यो मुलुकका निमित्त हामीहरू जस्ता मान्छेहरू शासकमा गयो परिणाम के हुन्छ? आज जुन व्यक्तिहरू छन् यी व्यक्तिहरू सधैँ रहिरहने होइन नि, त्यो अयोग्यता सधैँ रहिरहने होइन नि। तपाईँले एकचोटि इतिहास पल्टाएर विदेशकै हेरिरहनु पर्दैन क्या। हाम्रै सन्दर्भमा पनि पृथ्वीनारायण शाहभन्दा पछाडि जङ्गबहादुरसम्म आइपुग्दाखेरि मुलुकको विथिति हेर्नुहोस् न, परिणाम के भयो? जङ्गबहादुरको उदय भयो, पर्वहरू भए, मुलुकले एउटा डिस्कोर्सतिर एउटा डिस्कोर्स 104 वर्षसम्म मुलुकमा एउटा शासन स्थापना भयो। त्यो अराजकता, त्यो के अरे तपाईँको चाहिँ नि असहिष्णुताको परिणाम जङ्गबहादुरको उत्पत्ति भयो होइन। 2007 सालबाट 2017 सालसम्म त्यो हरकत नगरेको भए पञ्चायत, राजा महेन्द्रले पञ्चायत व्यवस्था घोषणा गर्थ्यो र भाषण गर्न गए प्रधानमन्त्रीलाई तीबाट पक्राउ गरेर निर्वाचनमा पठाउनु पर्थ्यो। गाई नबेचेको भए, धान चामल अड्डामा भ्रष्टाचार नगरेको भए, कोशी सम्झौता नगरिदिएको भए त्यो अवस्था हुन्थ्यो विश्वेश्वर प्रसाद कोइरालाको। चलिरहेको थियो त्यो के अरे डेमोक्रेसी, लोकतन्त्र चलिराखेकै थियो। आज त यो अवस्था छ क्या धर्मका विषयमा, गाईका विषयमा। 2015 सालमा गाईको विषयमा नेपाली जनताको जनचेतना र त्यो गाईप्रतिको दृष्टिकोण के थियो होला? त्यस कारण अब के छ भन्नुहुन्छ भने अब नेपाली जनताले चाहिँ यिनीहरूलाई अब त्यो धैर्यता छैन अब नेपाली, किन त्यो जेनेरेसन चेन्ज भयो। अहिले प्रविधिबाट निर्दिष्ट भएको जनशक्ति अहिले चाहिँ क्यारे यो अहिले विभिन्न पुस्तान्तरणका नाममा उपस्थित भएको छ। तिनीहरू तुलनात्मक रूपमा अध्ययन गर्छ, प्रविधिले उनीहरूलाई त्यो जान्ने बुझ्ने सिक्ने अवसर प्रदान गरिदियो क्या। अब त्यस कारणले के छ भन्नुहुन्छ भने अब हिजोकै परिभाषाबाट कुनै विषयवस्तुलाई बुझियो भने, हिजोकै क्यारे दृष्टिकोणबाट अहिलेको कुनै विषयवस्तुमा दृष्टिकोण बनाइयो भने त्यो समय सन्दर्भ र समय सापेक्ष बन्दैन क्या।
ओके, म दोस्रो विषय वस्तुतिर चाहिँ प्रवेश गर्न चाहेँ। असोज 1-2 गते जेनजी आन्दोलनपछि दुर्गा प्रसाई दिल्ली जान खोज्दै रहेछन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा टिकट काटेर प्लेन चढ्न रेडी भएका दुर्गा प्रसाई दिल्लीबाट सिधै फोन आउँछ नेपालको परराष्ट्र मन्त्रालयमा। दुर्गा प्रसाई दिल्ली आउँदैछन्, दिल्ली आयो भने राम्रो हुँदैन, तत्काल दुर्गा प्रसाईलाई डिपोर्ट गर्नु अथवा दुर्गा प्रसाईलाई त्यहीँ रोक्नु, दिल्ली आउन नदिनु। र गृहमन्त्री, अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याल, त्यो सँगसँगै सुशीला कार्की, सबैसँग हल्ली खल्ली सुरु हुन्छ। त्यसपछि दुर्गा प्रसाई दिल्ली जान पाउँदैनन् र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट टिकट क्यान्सल गरेर घरतिर फर्किन्छन्। दिल्लीले दुर्गा प्रसाईलाई किन दिल्ली आउनु नआउनु भनेर सन्देश दियो?
होइन
दिल्लीका निम्ति दुर्गा प्रसाईलाई किन बन्देश लगाइयो?
होइन, यसमा चाहिँ के पनि बुझ्न जरुरी छ हामीले भने कुनै विषयमा हामीले विषय प्रवेश गऱ्यौँ नि, त्यो विषय प्रवेश गर्न लायक र चर्चा गर्न लायक विषय हो कि होइन भन्ने विषय पनि पहिला चाहिँ हामीले त्यो विषयमा अलिकति अध्ययन मनन छलफल गर्नुपर्छ क्या।
भनेपछि दुर्गा प्रसाईको विषयमा
होइन होइन, म भन्दैछु, हामी इतिहासमा अहिले ओह्रालो लागेको अवस्था छ क्या। किन ओह्रालो लागेको अवस्था छ भन्दाखेरि शासकीय योग्यताका दृष्टिकोणले हिजोभन्दा आज अझ कमजोर, अझ कमजोरभन्दा अझ कमजोर, अझ कमजोरभन्दा अझ कमजोर सरकारहरू विदेशीहरूको इसारामा एउटा पपेट गभर्मेन्ट बनिराखेको एउटा अहिलेको कन्टेक्स्ट चाहिँ त्यो किसिमको छ। अनि पपेट गभर्मेन्टको अल्टरनेटिभमा तपाईँहरू जस्ताले है, फेरि यो मैले माफ पाऊँ यो शब्दहरू प्रयोग गरेँ, तपाईँहरू जस्ताले के भने जसको योग्यता छैन, जसको क्षमता छैन, जसको काबिलता छैन, जसको पृष्ठभूमि छैन, ती विषयहरूलाई के अरे तपाईँहरूले सतहमा ल्याइदिने काम गर्नुहुन्छ क्या, सतहमा ल्याउने काम गर्नुहुन्छ। त्यस कारणले जुन विषय सतहमा आउन योग्य छैन नि, ती विषयका विषयमा चर्चा गर्नु व्यर्थ छ क्या। जस्तो म भन्दैछु होइन, पार्टिकुलर मान्छेको विषय होइन, होइन हो, यही बुझ्नुहोस्,
दुर्गा प्रसाईको विषयमा चर्चा गर्नु व्यर्थ छ र भने दुर्गा प्रसाई एउटा ब्रान्ड हो। दुर्गा प्रसाईले जे कुरा बोल्छन् आज समाजले पत्याउँछ।
हो त्यही बुझ्नु, सुन्नुहोस् न,
दुर्गा प्रसाईलाई यो देशको प्रधानमन्त्री बनाउनुपर्छ भन्ने एउटा पङ्क्ति छ।
सुन्नुहोस् न, के भयो परिणाम? जेनजेडले चाहिँ सुशीला कार्कीले बनायो, आज कति दिन भयो सरकार बनेको, अनि एजेन्डा के थिए?
2 महिना हुन लाग्यो एजेन्डा हो।
एन्टी करप्सन भने होइन, अनि के भयो त? एन्टी करप्सन भनेको एउटा त्यो विषय हो। अर्को विषय चाहिँ कसै कसैले भुकेको पनि सुनिन्थ्यो, हामी फलानालाई ठिक गरिदिन्छौँ भनेको, इतिहासमा त्यसरी ठिक गरिदिन्छौँ भन्नेको धेरै आवाज सुनिसक्यौँ क्या, तर त्यो ठिक गरिदिन्छौँ भन्ने योग्यता रहेछ कि रहन्छ त? देखिएन नि। एक दिनमा कतिवटा चिठी हस्ताक्षर हुन्छ, देखियो त देखिएन नि। त्यस कारण त्यसै गरिकन जसलाई अर्थशास्त्रको ज्ञान छैन, राज्य कसरी चल्छ? राज्य कसरी चल्छ? मुलुकमा अहिलेको राज्य भनेको ब्युरोक्रेटिक रिकमेन्डेड स्टेट हो। अहिले हामी एउटा खरदार बैदारले मुलुक चलाएको अवस्था हो। त्यो खरदार र बैदार हुने पनि योग्यता नभए मान्छेको विषयमा पनि चर्चाको विषय हुन्छ। तपाईँहरूले यही चर्चा गरेका कारणले एउटा के भने र्युमर फैलिएको छ क्या, मुलुकमा र्युमर फैलिएको छ। त्यस कारणले म के भन्छु भने बडो विनम्रतापूर्वक भन्छु, यस्ता विषयमा चर्चा गर्नु हुँदैन। बरु चर्चा के गर्ने भने राज्य कसरी पोलिटिकल अर्डरमा राज्य सञ्चालन हुन्छ, त्यो प्रकृतिको शासक को हो जसले मुलुकलाई पोलिटिकल डिस्कोर्समा अगाडि बढाउँछ, राजनीतिक शास्त्रको मान्यता मुताबिक अगाडि बढाउँछ, संविधानवादका सिद्धान्तहरूको क्रियान्वयन गर्छ, संविधानको क्रियावली यस ढङ्गबाट अगाडि बढ्छ भन्ने विषयको छलफलका विषय हुन्छन्,
दुर्गा ठिक छ, हामी त्यतातिर जान्छौँ,
जान्छौँ। तर के हो भन्नु, तर म त्यही दुर्गा प्रसाईको विषयमा हो, कसले डिपोर्ट गर्यो त्यो समाचार हो कि होइन?
तर अहिले एकैछिन मैले रोकिहालेँ यहाँनिर।
फेरि अनि होइन, हामी त यो जगतमा छौँ कि अहिले स्ट्यान्ड हुन्छ, स्टर्न हुन्छ, आफूलाई चर्चा परिचर्चामा आउन विभिन्न प्रयासहरू र प्रयत्नहरू भइराखेका हुन्छ।
सत्य समाचार हो, समाचारहरू आइरहेका छन्।
त्यसका जगबाट हेर्दाखेरि त्यो सत्य हो कि होइन भन्ने कुराका सन्दर्भमा सम्बन्धितहरूले के अरे सवाल जवाब भइराखेको अवस्था छ क्या त। जस्तो म बुझ्छु अहिले त्यो सामाजिक सञ्जालको अवस्था हेर्दा फलानाले यो लेखेछ यो भन्ने विषयहरू पनि चर्चामा आइराखेका छन्। त्यस कारणले त्यो डिपोर्ट, हामी डिपोर्ट गरिदिन्छौँ भन्ने विषयसँग क्रिमिनालिटी जोडिएर आएको हुन्छ क्या, अपराधिकता जोडिए, किन डिपोर्ट गर्ने अथवा फलानालाई किन आउनु नदिने भन्ने विषय जुन छ नि, त्यस कारणले यो क्रिमिनालिटीकै तहका विषयमा छलफल भइराखेका जुन विषय छन् नि, त्यो विषय सार्वजनिक सञ्चार जगतमा तपाईँका मार्फत विश्व जगतले हामीहरूको विचारहरू दृष्टिकोणहरू सुन्छ, जसबाट एउटा राहत प्राप्त होस् अथवा बाटो पहिल्याउन सहयोग गरोस् अनि रूपान्तरण र विकास हुन मद्दत गरोस्, सुशासन स्थापना हुन मद्दत गरोस्, त्यो डिस्कोर्समा हामी अगाडि बढ्नुपर्छ क्या।
दुर्गा प्रसाईले, मैले फेरि पनि भने, दुर्गा प्रसाईले के भन्नुभएको छ भने हामी नेपाल ठप्प पार्छौँ, चामल
भनेको विषय कुरै नगर्नुहोस् क्या,
सबै कुराहरू बन्दोबस्त गरेर राख्नु भन्नुभएको छ।
होइन भनेका विषयमा छन् नि, भनेका विषयमा हामी छलफलै नगरौँ क्या। जुन विषयको अर्थ छैन, मैले जुन विषयको
दुर्गा प्रसाईले बन्द गरिदियो भने के खानुहुन्छ?
होइन त्यो होइन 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 यसो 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 कसैका निमित्त कोही व्यक्ति महान हुन सक्छ क्या, तर आमका निमित्त त्यो विषय हो कि होइन भन्ने विषय महत्त्वपूर्ण हुन्छ।
दुर्गा प्रसाईले नेपाल ठप्प पारिदियो भने केमा भात बनाएर खानुहुन्छ? चामल कहाँबाट आउँछ भन्नुहोस् त ल।
आमका लागि, आम मानिसहरूका लागि त्यो विषय कति महत्त्वपूर्ण हो भन्ने कुरा एउटा लाग्छ। र इतिहासका यो 35-40 वर्ष हामीले के सुनिराखेका छौँ भने जहिले पनि मुखबाट बोलेको कि अन्तकाहीबाट बोलेको अथवा मान्छे गणौला हो कि होइन, जहाँबाट बोल्छ तीबाट दिशा गर्छ भन्ने ढङ्गबाट परिभाषित गर्न मिल्छ कि मिल्दैन मान्छेलाई। त्यस कारणले धेरै कथाहरू सुनियो, धेरै व्यथाहरू सुनियो, धेरै धम्कीहरू सुनियो, धेरै डर त्रासहरूका विषयमा चाहिँ बोलेका विषयहरू सुनियो, अहिले पनि सुनिँदैछ। केपी ओलीहरूले हामीलाई के सोचेका छन् भन्ने पदस्थापनमा बसेका व्यक्तिहरूको पनि सुनियो। योभन्दा अगाडिकै के अरे हाम्रो रवि लामिछानेजीकै विषयमा पनि चर्चा परिचर्चाको विषय हो होइन। त्यस कारण यी विषय छन् नि, यो गणौलाले खेलेका भूमिका छन् नि, गणौलाले जुन भूमिका निर्वाह गर्छ नि, हो त्यो गणौलाले गर्ने भूमिका हामी मान्छे भएर छलफल गर्नु हुँदैन भन्ने भनाइ मात्रै हो क्या मेरो।
ठिक छ, अबको विकल्प के हो त? देशले के गर्नुपर्छ त अब?
अबको विकल्प राजसंस्थाको पुनर्स्थापना, पुनर्स्थापित राजसंस्थाबाट राज्य पुनर्संरचना, राज्य पुनर्संरचना पश्चात सौर्य साम्यवादको यात्रा,
सौर्य साम्यवाद भने चाहिँ के फेरि?
सुख शान्ति समृद्धि सुशासन र विकासको संयोजन भनेको सौर्य साम्यवाद हो।
सबैले त्यही नै भन्छन्, सुख दिन्छौँ भन्छन्, घरमा पानी ल्याइदिन्छु भन्छन्, तर गर्ने बेलामा माथि पुगेपछि जनतालाई चिन्दैनन्।
होइन होइन यसो हो, होइन हो हो होइन हो, तपाईँहरूले बुझ्ने नै त्यसैमा हो। त्यसको कसरी होइन जस्तो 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 म भन्दैछु
कसरी बुझ्ने रे त्यसो? अहिलेसम्म 35 वर्षसम्म प्रचण्डले 17,000 के का लागि मारे?
होइन, म भन्दैछु
शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री किन बने?
होइन, म भन्दैछु त्यसमा
केपी शर्मा ओली 4 पटक प्रधानमन्त्री किन बने?
अरू केही गर्नु पर्दैन।
रेल उडाइदिन्छु भने, सबै भने, तपाईँले जे भन्नुभएको थियो उनीहरूले पनि ठ्याक्कै त्यही भनेको थिए पहिला।
होइन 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 होइन, एउटा यसो त्यसको लागि एउटा मात्रै क्रिया हेर्नुपर्छ, त्यसको पृष्ठभूमि के थियो भन्ने हेर्नुपर्छ, इतिहासमा त्यसले के कन्ट्रिब्युट गर्यो भन्नुपर्छ। एक प्याराग्राफ लेखभन्दा लेख्न नसक्नेले मुलुक रूपान्तरण गर्न सक्छ? खड्ग प्रसादहरू अहिले दुई पन्ना जति लेख्न सक्छन् मुलुकका निमित्त?
लेख्न सक्दैनन्।
मुखले बोल कसले कसले
चुच्चे नक्सा पास गराउने व्यक्तिहरूले चाहिँ सक्दैनन्।
चुचे नक्साको विषय चर्चा नगर्नुहोस्। एउटा कलो खाएर अर्कामा परेड जाँदाखेरि बालुवाटारबाट उडेर उहाँ गुन्डुतिर जानु पर्यो। त्यति चेतना नभए मान्छेको, अनि उहाँले सुख दिन्छु, शान्ति दिन्छु, रेल ल्याइदिन्छु, हो त्यसैमा विश्वास गर्नुहोस्। अनि मुलुक तपाईँहरू जस्ताले यही ढङ्गले प्रसारण गरिदिनुहुन्छ, फेरि मतदान केपी ओलीलाई गऱ्यो भने के हुन्छ मुलुक? फेरि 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 होइन सुन्नु हो अब शेरबहादुर देउपालाई फेरि त्यही भनिराख्नुहोस् अनि फेरि शेरबहादुर देउपालाई के अरे मतदान गरेपछि अनि अन्डरग्राउन्डमा बसेको पैसा अनि अर्को कुन ठाउँ बस्छ?
गर्ने त भइसक्यो नि जनताले। KP Oli hi hi, KP Oli we love you त सुरु भइसक्यो त।
त्यस कारण हामीले के गर्ने, हाम्रो भूमिका छ नि, हाम्रो भूमिका के हो भन्नुहुन्छ भने सत्य तथ्य उजागर गरिदिने हो क्या। हिजो तपाईँ हामीले भारतमा बसेर तपाईँ हामीलाई थाहा थियो नि, तपाईँहरू जतिकोलाई थाहा हुन्छ क्या यो विषय, तर यो बहकिने भड्किने त्यो क्रिया कहिले पनि गर्नु हुँदैन। तपाईँ हामी जतिको मान्छेले भारतमा भारतले किनिदिएको जेल लगायो होइन प्रचण्डले, भारतले किनिदिएको तेल लगायो होइन, त्यसैले किनिदिएको चामलबाट भात खायो होइन। अनि त्यस्ता मान्छेलाई हामीले के भन्यौँ भन्दा के देशभक्ति पनि हो, सफा र अधिनायकत्व स्थापना गर्नका निमित्त जनमुक्तिको लडाइँ लडेको भन्ने बुझ्यौँ।
देशभक्ति
तब त तपाईँहरूलाई पनि हिजो थाहा थियो नि, हामीलाई पनि त्यो विषय थाहा थियो, तर तपाईँ हामीले के गरेनौँ भने त्यो विषय चाहिँ विचार निर्दोष नागरिकहरूलाई सम्प्रेषण गरेनौँ क्या। अनि त्यसकै परिणाम आज के भयो भने 60 लाखको घडी लगाइदिए के अरे सर्वहारा के अरे अधिनायकत्व गीत गाउनेले, अनि के गर्दो रहेछ हो। यही पृष्ठभूमिको एकचोटि मूल्याङ्कन गर्नु क्या, मूल्याङ्कन गर्नुपर्छ, हामीले गर्नुपर्छ। र विशेष गरिकन तपाईँहरूले त्यो विषय चाहिँ आम जनता कहाँ चाहिँ पुर्याइदिने, चिनाइदिने, बुझाइदिने, यो सोसियल इन्जिनियरको एउटा भूमिका निर्वाह गर्दैन क्या, सोसियल अवेरनेसको एउटा हो।
हामीले गरिरहेका
अनि गरिरहेको कन्टेक्समा अनि के अरे शेरबहादुर देउवाहरूले चाहिँ लोकतन्त्रको लागि यति वर्ष जेल बसे, अनि प्रचण्डहरू त के अरे जनताको मुक्तिका लागि के अरे निर्वासित भएका हुन्, अनि बाबुराम भट्टराईहरूले के अरे भारतको भतुवाई त्यो ढङ्गले गरेका हुन् भन्ने विषय जुन सञ्चार हुन्छ नि, हो त्यसको विचार
हामीले प्रश्न गर्यौँ, त्यसको यथार्थ के हो भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउने कुरा हो।
हो। अब विषय के हो भने अहिले अवसर प्राप्त गरेर हामीले त्यो विषयको सञ्चार गरेका छौँ र कति परिवर्तन हुँदो रहेछ भन्ने कुरामा चाहिँ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्ने माथिदेखि तलसम्मका मान्छेहरू जो छन् नि, त्यहाँ बेलायत पढेका मान्छे पनि छन्, पिएचडी गरेको हुँ भन्ने मान्छे पनि छन्। अहिले संवैधानिक राजतन्त्र भन्न छोडेछन् त्यहाँ।
कस्तो राजतन्त्र त?
किन संवैधानिक राजतन्त्र भन्न छोडेछन् क्या? चेतना त्यसरी आउँदो रहेछ, त्यो पढेर मात्रै हुँदो रहेछ क्या, ती पढ्दा पनि बुझिँदो रहेछ। एकाडेमिक डिस्कोर्स के अरे पिएचडी विद्यावारिधि प्राप्त गर्दा पनि नबुझिँदो रहेछ क्या। अहिले त्यो विषय छोडेका। त्यस कारण भूमिका के निर्वाह गर्नुपर्छ भने पृष्ठभूमिको मूल्याङ्कन गर्नुपर्छ, योग्यताको परीक्षण गर्नुपर्छ अनि त्यसको समष्टिगत अध्ययन गरिसकेपछि निष्कर्षमा पुगेर एउटा भाषिक संरचनाको निर्माण गरेर सम्प्रेषण गर्नुपर्छ क्या।
ओके,
त्यो भयो भने बल्ल चाहिँ के अरे तपाईँको चाहिँ नि यथार्थ चाहिँ थाहा हुन्छ।
हस्, समय संवादका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।